लामाको सुपुत्रको रूपमा जन्म ग्रहण गर्नुभएको हो। यहाँले नेपाली संगीत क्षेत्रमा सानैदेखि रुचि राख्थे। संगीत भनेपछि हुरुक्कै हुन्थे नामग्याल सर। कला साधना समूह सौरेनीद्वारा आयोजित जिल्ला स्तरीय संगीत प्रतियोगितामा यहाँले प्रथम पुरस्कार प्राप्त गर्नुभएको थियो। यहाँले सर्वोत्तम गायक अनि सर्वोत्तम रचनाकारको रूपमा दोस्रो पुरस्कार पनि प्राप्त गरिसक्नु भएको हो। नेपालको राजा शासन अवधिमा राजा महेन्द्रको आमा बडा महारानीको जन्म दिवसको अवसरमा राष्ट्रिय सभागृहमा संगीत र गायनमा प्रथम पुरस्कार हत्याउन पनि सफल बनिसकेको छन्। रेडियो नेपालबाट बालगीतमा दुईपल्ट दोस्रो पुरस्कार अनि नानीको मेला कार्यक्रममा प्रथम पुरस्कार प्राप्त गर्नुभएको हो। र आज यहाँलाई सम्मान गर्नु पाउँदा सियो गोपालधारा ओकाइटी 23 नम्बर समष्टि सगौरव यहाँलाई यो सम्मान गर्न चाहन्छ र यहाँको उत्तरोत्तर प्रगति अनि सुस्वस्थ दीर्घायुको कामना गर्दछ। अब यहाँलाई यो सम्मान गर्दै हुनुहुन्छ हाम्रा आजका प्रमुख अतिथि एवं भारप्राप्त सभासद श्रीमान अनुज थापाज्यूको बाहुलीबाट यहाँलाई सम्मान गर्ने क्रम अघि बढिराखेको छ। यहाँलाई बधाई अनि शुभकामना टक्र्याउँदै सम्मान गरिराख्नु भएको छ हाम्रा आजका प्रमुख अतिथि। अनि अब म यस्ता प्रतियोगी, माफ गर्नुहोला, यस्ता व्यक्तित्वलाई म नाम लिन गइराखेकी छु। यहाँ हुनुहुन्छ श्री अनिल प्रधान, महेन्द्र गाउँ वार्ड नम्बर 8, मिरिक, दार्जिलिङ। महोदय, महेन्द्र गाउँ वार्ड नम्बर 8 मिरिक निवासी श्री जीवन कुमार प्रधान एवं माता श्रीमती दुर्गा कुमारी प्रधानको सुपुत्रको रूपमा श्री अनिल प्रधानले जन्म लिएका हुन्। यहाँ एक असल गायक सँगसँगै शब्दकार अनि संगीतकार पनि हुनुहुन्छ। गुरु कैलाश राई सोनदाबाट 3 वर्ष अनि गुरु विप्लव चक्रवर्ती सिलगढीबाट 14 वर्ष संगीत प्रशिक्षण लिएका हुन्। भक्ति संगीत अनि महादेव टारबाट प्रेरित भएर संगीत क्षेत्रमा यहाँले प्रवेश गरेका हुन्। सन् 2001मा यहाँले संगीत शास्त्र ग्रेजुएसन पूर्ण गर्नुभएको हो। सन् 1903मा भक्तिले प्रेरित एल्बम ज्योति 2007मा सफलता एल्बम सार्वजनिक गरिसक्नु भएको छ। मिरिक, दार्जिलिङ, कालिम्पोङ, सिक्किम, नेपाल, डुवर्स, आसाम, दिल्ली लगायत विभिन्न क्षेत्रतिर सांगीतिक कार्यक्रमहरू गरेर भजन गायकको रूपमा ख्याति कमाइसक्नु भएको छ। र आज यहाँलाई सम्मान गर्नु पाउँदा सियो गोपालधारा ओकाइटी 23 नम्बर समष्टि सगौरव यहाँलाई भेट गर्न चाहन्छ। यो भेट प्रदान गर्दै हुनुहुन्छ 23 नम्बर समष्टिका सभासद श्रीमान ध्रुव बमजनज्यूको बाहुलीबाट। यहाँलाई बधाई अनि शुभकामना टक्राउँदछ। अब म यस्ता व्यक्तिको नाम लिन लागिराखेकी छु। यहाँ हुनुहुन्छ श्रीमान जितेन लेप्चा, सियोक चियाबारी। महोदय, सियोक चियाबारी मिरिक निवासी श्री जितेन लेप्चाले नेपाली सांगीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल बनेका छन्। यहाँले नेपाल राष्ट्रमा रहेर नेपाली सांगीतिक क्षेत्रमा धेरै महत्वपूर्ण कार्यहरू गरिरहेका छन्। यहाँले दार्जिलिङ, सिक्किम लगायत अन्तर्राष्ट्रिय स्तरहरूमा धेरै कार्यक्रमहरू पनि गरेर सबैको मन जित्न सफल भएका छन्। Tuba contestant best vocal award 2000, Shikhar best contest vocal award 2001 साथै विभिन्न संघ संस्थाहरूद्वारा सम्मानित बनिसक्नु भएको छ। यहाँको विविध एल्बमहरू जस्तै बतासे, घुम्ती 1999, प्रेरणा रिमेम्बर 2000, एक्स्ट्रा 2004, पब्लिक प्लेस 2005, तिमी बिना 2014, कुनै मोडमा 2016, झिङ झिङ गिटार 2018ले धेरै ख्याति कमाउन सफल भएका छन्। अनि आज यहाँलाई यो सम्मान गर्न पाउँदा 23 नम्बर समष्टि धेरै गर्वले छाती ठूलो भएको महसुस गर्छ। यहाँको उत्तरोत्तर प्रगति अनि सुस्वस्थ साथै दीर्घायुको कामना गर्दछ। अब यसलाई भेट गर्नुहुन्छ हाम्रा आदरणीय श्री नफिसुल हक, नोमिनेटेड सभासद, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। हजुरले यस कार्यलाई अघि बढाउनुहुनेछ। यहाँलाई बधाई अनि शुभकामना टक्र्याउँदै अब म यस्ता व्यक्तित्वको नाम लिन लाग्छु।
यहाँ हुनुहुन्छ श्री उत्तममणि बमजन, ओकाइटी चियाबारी, मिरिक, दार्जिलिङ। महोदय श्री उत्तममणि बमजन ओकाइटी चियाबारी निवासी श्री रामबहादुर बमजन अनि माता स्वर्गीय जीवनमाया बमजनको सुपुत्रको रूपमा जन्म ग्रहण गर्नुभएको हुन्। यहाँ सरल, निष्ठावान अनि मृदुभाषी स्वभावका व्यक्तित्व हुनुहुन्छ। बाल्यकालदेखि नै यहाँले संगीतप्रति रुचि राख्दै आन्तरिक हृदयबाट नै संगीतलाई आत्मसात गरेका छन्। यहाँको लगभग 200 भन्दा अधिक नेपाली गीतहरू लोकार्पण गरी नेपाली संगीत जगतलाई धनी तुल्याइ सक्नुभएको छ। श्री उत्तममणि बमजनज्यूले जीवन, तृष्णा, मनभित्र माया गर, आफ्नो मायालाई, हृदय अनि अनन्त जस्ता लोकप्रिय नेपाली एल्बमहरू लोकार्पण गरेर ख्याति कमाइसक्नु भएको छ। यहाँ वरिष्ठ गायकसँगै भक्तिरस रचनाकार अनि संगीतकार पनि हुनुहुन्छ। देशको रक्षा गर्न हेतु आफ्नो जीवनको आधा उमेर लाहुरे जीवनमा अवकाश प्राप्त गरी वर्तमानमा संगीत क्षेत्रमा नै लागि पर्नु भएको छ र यहाँलाई सम्मान गर्नु पाउँदा स्यो गोपालधारा ओकाइटी 23 नम्बर समष्टि सगौरव यहाँलाई भेट गर्दछ र यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै यसलाई प्रदान गरिराख्नु भएको छ। प्यारो भाइ Shri Satish Thapa, secretary BGPM Mirik sub division, यहाँले यो भेट गरिराख्नु भएको छ। बधाई अनि शुभकामना टक्र्याउँदै आगामी दिनमा पनि यहाँबाट यस्तै संगीत सृजनाहरू भइराखोस् भनेर पनि हामी कामना गर्दछौँ।